दर्शक महानुभावहरू, YNN exclusive टकमा हार्दिक स्वागत छ। म एचबी ताम्राकार र अहिले हामीसँग कृष्णपुर नगरपालिकाका मेयर हेमराज ओझाजी हुनुहुन्छ। उहाँको श्रीलङ्काको भिजिट भव्य सभ्य ढङ्गले सम्पन्न भएर स्वदेश फर्किसक्नु भएको छ। आज हाम्रो स्टुडियोमा छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद एचबीजी, नमस्कार।
हजुर
यो तपाईँको यो लोकप्रिय च्यानल हेरिरहनुभएका सुनिरहनुभएका सबैलाई नमस्कार।
हजुर। र श्रीलङ्काको भिजिट के का लागि थियो?
अब एचबीजी 2030 सम्म नेपाल सरकारले
हजुर
नेपाल राष्ट्रलाई रेबिज मुक्त बनाउने लक्ष्य लिएको छ। अब हामीसँग 5 वर्ष बाँचेका छन् भने अहिले पनि के छ भन्दाखेरि रेबिजहरू एकदम भएको भएको छ र काठमाडौँमा पनि देखिन्छ। र हाम्रो नगरपालिका कृष्णपुर नगरपालिकामा त समस्या यस्तो छ कि हामीले हाम्रो कृष्णपुर नगरपालिकाको स्वास्थ्य चौकीमा रेबिजको भ्याक्सिन लगाउने व्यवस्था मिलाएको छौँ। यद्यपि त्यो कुराहरू अस्पतालमा मात्रै हुन्छ र यो मूल रूपमा कुकुरबाट बिरालोबाट सर्छ भन्ने हुनाले एउटा हाम्रो चाहिँ एनिमल वेलफेयरसँग सम्बन्धित एनजिओले चाहिँ काम गर्न खोजेको अवस्था, हामीले पनि खोजिरहेको अवस्था हुनाले कृष्णपुर नगरपालिकामा पनि कसरी यो राष्ट्रिय लक्ष्य पुरा हुने गरी काम गर्न सकिन्छ भन्ने योजनाका साथ हामी कोलम्बो गएका हौँ मूल रूपमा।
हजुर हजुर।
र कोलम्बोमा चाहिँ रेबिजको चाहिँ केस नदेखिएको धेरै लामो समय भएको र त्यहाँ यसको व्यवस्थापन, यो कुकुरहरूको व्यवस्थापन, अन्य यो जनावरहरूको व्यवस्थापन राम्रो गरिएको छ भन्ने त्यो उसका आधारमा चाहिँ त्यो कोलम्बोको भिजिट भएको हो। र कोलम्बोको नगरपालिका म्युनिसिपल काउन्सिल, कोलम्बो म्युनिसिपल काउन्सिलमा पनि हाम्रो कार्यक्रम भएको कारणले एउटा अफिसियल कार्यक्रम पनि कृष्णपुर नगरपालिकाको तर्फबाट थियो र हामी चाहिँ त्यहाँ गयौँ र अवस्था के देखियो भन्दाखेरि वास्तवमै भने जस्तै कोलम्बोमा चाहिँ त्यो व्यवस्थापन गरिएको रहेछ।
भनेपछि सिकेर आउनुभयो त्यहाँबाट? हजुर, व्यवस्थापन।
एकै ठाउँमा यो छाडा जो चाहिँ कुकुरहरू छन् 3200सम्म एकै ठाउँमा व्यवस्थापन गरिएको हामीले पायौँ र त्यो चाहिँ एकदम व्यवस्थित ढङ्गले र अस्पतालहरू चाहिँ मानव अस्पताल जत्तिकै चाहिँ सुव्यवस्थित अस्पतालहरू चाहिँ त्यो कुकुरहरूको लागि बिरालोहरूको राखेको पनि हामीले पायौँ। त्यो के हो भन्दाखेरि यो एनिमल वेलफेयरमा काम गर्ने सङ्घ संस्थाहरूले जनावरको राइटको पनि एडभोकेसी गर्दै त्यो गरेको अवस्था र त्योसँग पनि यो रेबिज जो मूल रूपमा चाहिँ रेबिज रोग छ त्यसले पनि चाहिँ गाह्रोलाई कसरी न्यूनीकरण गर्ने भन्ने अवस्था एउटा रह्यो। र हाम्रो नगरपालिकाको अवस्था के छ भन्दाखेरि हाम्रो चाहिँ जङ्गलसँग जङ्गली भाग धेरै छ, जङ्गलबाट आउने जङ्गली जानवर र घरपालुवा छाडा जो चाहिँ कुकुरहरू पनि छन्, खुला रूपमा छोडेका कुकुरहरू पनि छन्, तिनबाट चाहिँ ससर्ग हुने सम्भावना र भइराखेको अवस्था पनि भएको कारणले त्यसका विषयमा पनि धेरै थप जानकारी हामीले लियौँ। त्यो क्षेत्रमा पनि हामीले पनि काम गर्नुपर्छ भन्ने हामीलाई थप महसुस भएको अवस्था भयो र त्यसका लागि चाहिँ हो हामी चाहिँ खास रूपमा गएको। र हामी त्यसपछि त्यहाँ गइसकेपछि
अन्य भेटघाट पनि भयो होला नि राजनीतिक रूपले?
भेटघाट, महत्त्वपूर्ण भेटघाट भयो।
हजुर।
त्यो कोलम्बो म्युनिसिपल काउन्सिलमा हामीले गयौँ। त्यहाँको चाहिँ म्युनिसिपल काउन्सिलको प्रमुखसँग पनि हामीले बोल्यौँ। उहाँको सबै health department, construction department, veterinary department, solid waste management department सबैसँग हाम्रो चाहिँ बृहत् छलफल भयो। र कोलम्बो सहर तपाईँको श्रीलङ्का भन्ने देश केही समय अगाडि चाहिँ गाह्रो भएको, त्यहाँ राष्ट्रपति भवनमा मान्छेहरू छिरेको जो देखिएको थियो, त्यसले गर्दाखेरि कोलम्बो चाहिँ अव्यवस्थित छ कि भन्ने जस्तो लाग्या कुरा चाहिँ रहन्छ। सबैभन्दा त्यहाँको राम्रो र महत्त्वपूर्ण कुरा चाहिँ कर्मचारी प्रशासन चुस्त एकदम। कोलम्बो सहर आफैमा चाहिँ जति त्यहाँ घरहरू छन् आधी घर आधा ग्रिनरी छ सहरको चाहिँ त्यस्तो छ। अनि चाहिँ सरसफाइका दृष्टिकोणले बाटोघाटो रोडहरू एकदम सरसफाइ छन्, बनेका छन्, ट्राफिक एकदम व्यवस्थापन छ र समग्रमा चाहिँ कोलम्बो पनि चाहिँ एकदम राम्रो चाहिँ केही सिक्न सकिने ठाउँका रूपमा हामीले लियौँ र त्यहाँबाट पर्याप्त हाम्रो अफिसियल कार्यक्रम कोलम्बो म्युनिसिपल काउन्सिल जो महानगर हो, त्यहाँ पनि हाम्रो नियमित रूपमा भनौँ, नियमित रूपमा उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूकै चाहिँ गाडीमा हामी चाहिँ त्यो जहाँ कुकुर व्यवस्थापन गरिएको थियो, त्यो 200 किलोमिटर टाढा जङ्गली एरियामा थियो, सरकारले भूभाग उपलब्ध गराइदिएको, आइएनजिओहरूले त्यहाँ व्यवस्थापन गरिदिएको, त्यहाँ पनि गयौँ। कोलम्बो म्युनिसिपल काउन्सिलकै निमन्त्रणामा हामी करिब करिब 150 किलोमिटर टाढा हात्ती संरक्षण प्रजनन केन्द्र र जो यो हाम्रो ठाउँमा जो हात्तीको समस्या छ, दुःख दिने जनावर र हात्ती र मानवका बिचमा जो द्वन्द्व हुने कुरो त्यहाँ पनि रहेछ, त्यसलाई पनि व्यवस्थापन गरिएको त्यहाँ अवस्था पायौँ। र एकै ठाउँमा 70 हात्ती चाहिँ व्यवस्थापन गरिएको, संरक्षण गरिएको चाहिँ त्यो पनि पायौँ। त्यो पनि हामी यहाँबाट गइसकेपछि कोलम्बो म्युनिसिपल काउन्सिलको पनि हामीले चाहिँ त्यसपछि लगातार रूपमा थप चाहिँ के गर्न सकिन्छ भनेर अब त्यो बुद्ध धर्म मान्ने देश 75% बुद्धिस्ट छन्, त्यसका लागि हामीले चाहिँ राजदूतावासमा पनि हामीले चाहिँ छलफल गऱ्यौँ, 2-3 दिन त्यहाँका व्यवसायीहरूसँग पनि छलफल गऱ्यौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उपलब्धिपूर्ण रूपमा चाहिँ यसलाई लियौँ र बुद्ध धर्म मान्ने एकजना हाम्रै नगरपालिकाको राणा भाइ त्यहाँ हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी थियो। तर उहाँले चाहिँ उहाँको विषयमा मैले सुरज भाइका विषयमा मैले त्यहाँ सोधीखोजी गरेपछि उहाँको चाहिँ पनि ठेगाना पत्ता लाग्यो।
उहाँले त सहयोग गर्छु भन्ने किसिमको प्रतिबद्धता गर्नु।
उहाँ पनि एउटा बिहारमा महत्त्वपूर्ण पोजिसनमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ कम्तीमा त्यो सुव्यवस्थित एकदम त्यो बौद्ध बिहारको दोस्रो व्यक्ति हुनुहुँदो रहेछ। उहाँसँग पनि के कसरी गर्न सकिन्छ, कसरी चाहिँ यो बुद्ध दर्शनका विषयमा थप हामीले कसरी चाहिँ यसलाई चाहिँ हाम्रो आफ्नो ठाउँसँग जोड्न सक्छौँ, के गर्न सक्छौँ भनेर चाहिँ हामीले बृहत् छलफल गरेका छौँ। हाम्रो चाहिँ ती भन्ते चाहिँ भन्दो रहेछन् चाहिँ हाम्रो चाहिँ भिक्षुलाई, उहाँले पनि हामीलाई चाहिँ थप चाहिँ आफ्नै गाउँठाउँ भएको कारणले के कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बृहत् छलफल पनि उहाँसँग भएको अवस्था र समग्रमा अब यो कृष्णपुर नगरपालिकाको तर्फबाट मैले गरेको त्यो श्रीलङ्काको भ्रमण त्यो एकदम उपलब्धिपूर्ण रहेको निष्कर्षमा चाहिँ म पुगेको छु।
हजुर। अन्तिममा अब यो कृष्णपुर नगरपालिकाको समृद्धि विकासमा तपाईँको पछिल्लो समयमा सक्रियता भूमिका महत्त्वपूर्ण रहेको छ भन्ने भनाइ पनि छ सँगसँगै, के हो खासमा?
अब यो वास्तवमा यो तपाईँले भनाइरहेको छ भन्नुभयो, त्यो त बाहिरबाट हेर्ने कुरा हो, हामीले आफ्नो कर्म गर्ने कुरा हो। हामीले सार्वजनिक शिक्षामा, सार्वजनिक स्वास्थ्यमा, पर्यटनका क्षेत्रमा, यो विकास निर्माणका क्षेत्रमा, जस्तै यो तपाईँले भन्नुभयो यो जो हामी चाहिँ यो रेबिजबाट हामी चाहिँ अस्पतालमा भन्ने कुरा स्वास्थ्य चौकीबाट गर्दैछौँ, यसलाई व्यवस्थापन गर्ने समग्र चाहिँ होलिस्टिक एप्रोचमा कृष्णपुर नगरपालिकाले काम गरिरहेको अवस्था छ। त्यसका लागि कृष्णपुर नगरपालिका लागि परेको छ। कृष्णपुर नगरपालिकाको सबै टिम, जननिर्वाचित प्रतिनिधिहरूको टिम, हामी सब यसमा चाहिँ कृष्णपुर समृद्ध कृष्णपुरलाई के अरे बनाउने विषयमा एकमत छौँ र चाहिँ
सभापतिज्यूसँग भेट्नुभयो नि अहिले,
सभापतिज्यूसँग पनि भेटघाट भयो।
किनभने अहिलेको गठबन्धनको प्रमुख नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ भनेको केन्द्र सरकारबाट अब बजेट निकासा गरिदिने विषय लगायतका
सभापतिज्यूसँग पनि एकदम नेपाली काङ्ग्रेस गठबन्धनको केन्द्र सरकारबाट केही महत्त्वपूर्ण चाहिँ कृष्णपुरका लागि, कृष्णपुर नगरपालिकाको लागि केही महत्त्वपूर्ण योजनाका विषयमा आदरणीय सम्माननीय नेपाली काङ्ग्रेस पार्टी सभापति पूर्व प्रधानमन्त्रीसँग पनि कुरा गरेको अवस्था छ र अन्य मान्यज्यूहरू र यो मन्त्रीज्यूहरूसँग पनि यो विषयमा कुरा भएको अवस्था छ।
कृष्णपुरमा तान्नु पर्यो।
अब हाम्रो आवश्यकता धेरै छ, सरकारको बजेटको चाहिँ सीमितता छ, जेसुकै होस् कृष्णपुर नगरपालिकामा केही न केही हुन्छ भन्ने कुरा र सङ्घबाट जाने योजनाहरू अब हामीलाई त चाहिँ तुरन्तै यति धेरै चाहिएको छ कि हामीले एकै वर्षमा युरोप र अमेरिकाको परिकल्पना गर्नुपर्नेछ। तर त्यो चाहिँ साधन स्रोत चाहिँ चाहे त्यो सङ्घ होस्, चाहे प्रदेश होस्, चाहे त्यो स्थानीय सरकार होस्, त्योसँग सीमितता भएको कारणले यो सीमिततामा पनि उपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा हामी लागि आउँदा त्यही चाहिँ एक्सपेक्टेसन हाम्रो सङ्घ र प्रदेश सरकारसँग पनि रहेको कुरा तपाईँलाई म तपाईँ मार्फत सम्पूर्णलाई विनम्रपूर्वक जानकारी गराउँदछु।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँ।